साथीहरू, कुनै पनि एउटा गाउँमा एउटा घर परिवार हुने गर्दछ। त्यो घर परिवारको बुवाले चाहिँ एकदमै मेहनत गरेर, एकदमै कडा परिश्रम गरेर आफ्नो घर परिवारलाई पालिरहेका हुन्छन् र त्यहाँ उनको एउटा छोरो हुने गर्दछ। त्यो छोरो घर परिवारको जिम्मेवारी सम्हाल्ने भइसकेको हुने गर्दछ, तर पनि उसले केही पनि काम गर्दैन। ऊ एकदमै अल्छी हुने गर्दछ र उसले आफ्नो बुवाले कमाएको जुन पैसा छ त्यो पैसा खर्च गर्ने गर्दछ, जुन कि बेकारका चिजहरूमा खर्च गर्ने गर्दछ र त्यही पैसामै ऊ मोज मस्ती गर्ने गर्दछ। र त्यो देखेर उसको बुवा एकदमै दुखी हुने गर्दछन्, एकदमै चिन्तित हुने गर्दछन्। त्यो आफ्नो छोराको जुन भविष्य देखेर एकदमै चिन्तित हुने गर्दछन्। कसरी उसलाई ठिक ठाउँमा ल्याएर उसको भविष्य राम्रो बनाउने भन्ने सोच्छन् र एउटा आइडिया निकाल्छन्। र उनले भोलि बिहान हुन्छ, बिहान पख उनले चाहिँ आफ्नो छोरालाई बोलाउँछन्। छोरालाई बोलाइसकेपछि उनले छोरालाई भन्छन् कि अबदेखि तिमीले कुनै काम खोज्नुपर्छ र तिमीले अबदेखि केही काम गर्नुपर्छ र अबदेखि पैसा कमाउनुपर्छ र तिमीलाई म आज साँझसम्मको एउटा टाइम दिन्छु, त्यो साँझसम्म तिमीले चाहिँ केही पैसा कमाएर ल्याएनौ भने तिमीलाई यो घरदेखि बाहिर निकाल्नेछु, यो घरमा पाइला टेक्न दिने छैन भनेर छोरालाई भन्छन्। र त्यो छोराले सुनिसकेपछि त्यो छोरा एकदमै अल्छी हुन्छ। अब अल्छी भएको मान्छेले अब कसरी काम गर्न सक्छ र? अनि उसले गएर त्यो कुरा सबै आफ्नो आमालाई भन्छ। सबै कुराहरू जुन बुवाले जे जे भनेका थिए त्यो कुरा आफ्नो आमालाई भन्छ। र आफ्नो आमालाई भनिसकेपछि उसको आमाले उसलाई केही पैसा दिँदै भन्नुहुन्छ कि तिमीले साँझ तिम्रो बुवा कामबाट आइसकेपछि मैले आज कमाएर ल्याएको पैसा भनेर यो पैसा दिनु भनेर उसको आमाले उसलाई त्यो पैसा दिन्छन्। र त्यो दिइसकेपछि उसले त्यो पैसा राख्छ। बेलुकी भइसकेपछि बेलुकी पख फेरि उसको बुवा घरमा आइपुग्छन्। घरमा आइसकेपछि त्यो केटोले आफ्नो बुवालाई पैसा दिन्छ, मैले आज कमाएर ल्याएको पैसा भनेर आफ्नो बुवालाई दिन्छ। र पैसा दिइसकेपछि उसको बुवाले भन्छन् कि यो पैसा तिमीले लगेर कुवामा फ्याँकिदेऊ भनेर भन्छन्। र त्यो भन्न बित्तिकै उसले केही पनि नसोचेरै लगेर त्यो पैसा कुवामा फ्याँकिदिन्छ। अनि त्यस पछाडि उसको बुवाले त्यो बुझिहाल्छन् कि यो पैसा आज उसले कमाएर ल्याएको होइन, यसले पक्कै पनि आफ्नो आमाबाट मागेर ल्याएको हुनुपर्छ भन्ने सोच्छन्। त्यस पछाडि बुवाले भन्छन् फेरि पनि भोलि तिमीले भोलि बेलुकीसम्म यस्तै पैसा कमाएर ल्याउनुपर्छ भनेर भन्छन्। र त्यस पछाडि भोलि बिहान हुन्छ। बिहान भइसकेपछि बिहान हुने बित्तिकै ती बुवाले चाहिँ आफ्नो जुन श्रीमतीलाई आफ्नो माइत पठाइदिन्छन् र त्यस पछाडि आफू काममा जान्छन्। जब छोरा उठ्छ, बिहान उठिसकेपछि उसले जुन त्यो सम्झिन्छ कि बुवाले जुन साँझसम्म पैसा कमाएर ल्याउनु भनेको कुरा सम्झिन्छ र उसले आफ्नो आमालाई खोज्छ। आमालाई खोजिसकेपछि उसले आमालाई भेटाउँदैन र त्यस पछाडि आफ्नो घरमा बहिनी हुन्छ र बहिनीलाई पैसा माग्छ। उसले एउटा आइडिया निकालेर बहिनीलाई पैसा माग्छ। जुन बहिनीले केही न केही गरेर जम्मा गरेको पैसा उसले त्यही पैसा लिन्छ र त्यो पैसा लिइसकेपछि जब साँझ बेलुकी हुन्छ र बेलुकी भइसक्यो भने फेरि बुवा घरमा आउँछन्। घरमा आइसकेपछि ती बुवाले फेरि पनि पैसा आज कति कमाएर ल्याइस् भनेर सोध्छन्। त्यो सोधिसकेपछि उसले त्यो पैसा जुन बहिनीले दिएको पैसा आफ्नो बुवालाई दिन्छ। आज मैले यो कमाएर ल्याएको पैसा भनेर दिन्छ। र त्यो दिइसकेपछि बुवाले फेरि पनि भन्छन् कि यो पैसा लगेर इनारमा फ्याँकिदेऊ भनेर भन्छन्। र त्यो सुन्न बित्तिकै उसले लगेर फेरि त्यो पैसा त्यही इनारमा फ्याँकिदिन्छ। अनि बुवाले सोचिसक्छन् कि यो पैसा पनि आज यसले कमाएर ल्याएको होइन, पक्कै पनि यसले बहिनीलाई मागेर ल्याएको हुनुपर्छ भनेर उनले आफ्नो मनमा सोचिहाल्छन्। र फेरि पनि उनले भन्छन् कि तिमीले फेरि पनि भोलि बेलुकीसम्म योभन्दा धेरै पैसा कमाएर ल्याउनु भनेर भन्छन्। र त्यस्तै भोलि बिहान हुन्छ। बिहान भइसकेपछि ती बुवाले आफ्नो छोरीलाई आफन्त कहाँ पठाइदिन्छन् र उनी आफ्नो काममा जान्छन्। अनि त्यस पछाडि छोरा उठ्छ र त्यो उठिसकेपछि उसले आफ्नो मनमा सम्झिन्छ कि बुवाले आज पनि पैसा कमाएर ल्याउनु भनेका छन् भनेर त्यो मनमा सम्झिन्छ। त्यो सम्झिने बित्तिकै उसले आफ्नो बहिनीलाई खोज्न थाल्छ, तर कोही पनि हुँदैनन् घरमा। नभइसकेपछि ऊ एकदमै चिन्तित हुन्छ। अब कसरी पैसा कमाएर ल्याउनु त, कोबाट मागेर ल्याउनु त, एकदमै चिन्तित हुन्छ। अनि अन्तिममा त्यो काम खोज्न जान्छ। अनि त्यो काम खोज्न जाँदाखेरि कुनै ठाउँमा उसले काम पाउँछ। उसले कपडा धुने काम पाउँछ। उसले कपडा धुन्छ, एकदमै मेहनत गर्छ, पसिनासहित मेहनत गरिरहेको हुन्छ र ऊ भोगै हुने गर्दछ। र उसले त्यो मेहनत गरिसकेपछि अलि साँझ पख हुन्छ। साँझ पख भइसक्यो भने उसले त्यो जुन मेहनतको पैसा लगेर घरमा फर्किन्छ। घरमा गइसकेपछि उसको घरमा गइसकेपछि बुवा पनि घरमा आइपुग्छन्। घरमा आइपुगेपछि बुवाले आफ्नो छोरालाई बोलाउँछन्, आज पैसा कति कमाएर ल्याइस् त भनेर भन्छन्। त्यो भनिसकेपछि छोराले त्यो पैसा आफ्नो बुवालाई दिन्छ र बुवालाई दिइसकेपछि बुवाले फेरि भन्छन्, यो पैसा पनि लगेर तिमीले इनारमा फ्याँकिदेऊ भनेर भन्छ। र त्यो भन्न बित्तिकै त्यो छोराले भन्छ कि नाइँ हुँदैन, यो पैसा त म फाल्न सक्दैन, यो फ्याँक्न सक्दैन, किनकि आज मैले एकदमै मेहनत गरेर ल्याएको छु यो पैसा भनेर भन्छ। त्यो भनिसकेपछि उसको बुवाले मुस्कुराउँदै उसलाई जवाफ दिन्छन् कि जब तिमीले यसरी मेहनत गरेर ल्याएको पैसा तिमीलाई मैले त्यत्तिकै फ्याँक भन्दाखेरि तिमीलाई यति धेरै पीडा हुँदो रहेछ भने तिमीले मैले मेहनत गरेर ल्याएको पैसा तिमीले त्यत्तिकै बेकारका चिजहरूमा खर्च गरेर फ्याँक्छौ भनेपछि मलाई कतिको पीडा हुन्छ होला, एकचोटि तिमीले सोच त भनेर ती बुवाले छोरालाई भन्छन्। त्यो भनिसकेपछि छोराले एकदमै सम्झिन्छ, बुझ्छ र उसले सबै कुरा आफ्नो गल्तीको महसुस गर्छ। त्यो दिनदेखि उसले काम गर्न थाल्छ र घर परिवारको उसले आफ्नो जिम्मेवारी सम्हाल्न थाल्छ र उसले एक एक पैसाको मूल्य बुझ्छ र राम्रो कुराहरूमा मात्र एक एक रुपैयाँ खर्च गर्छ। साथीहरू, हामीले यस मोरल स्टोरीबाट के बुझ्न सक्छौँ भने एक एक रुपैयाँको पनि भ्यालु हुने गर्दछ। आजभोलिका जुन 18 देखि 25 वर्षसम्मका युवा युवतीहरू हुने गर्दछन्, उनीहरूले आफ्नो बुवा मम्मीले जुन मेहनत गरेर ल्याएको पैसामा नै रमाउने गर्दछन्, त्यही पैसामा नै रमाउने गर्दछन्। उनीहरू त्यसमै बेकारका चिजहरूमा खर्च गर्ने गर्दछन् र त्यो जुन पैसाको भ्यालु बुझ्दैनन् र आमा बुवाले गरेको जुन मेहनत पनि बुझ्दैनन्, त्यस्तो हुने गर्दछ। त्यस कारणले गर्दा साथीहरू, विशेष त हामीहरूले जुन आमा बुवाले गरेको जुन मेहनत सबै कुराहरू बुझ्नुपर्छ र हामीहरूले पैसाको एक एक रुपैयाँको भ्यालु बुझ्नुपर्छ। यदि यो गरेनौँ भने अवश्य पनि हामीलाई पछि गएर गाह्रो हुनसक्छ, हामी एउटा सफल व्यक्ति पनि बन्न सक्दैनौँ। जति तपाईँसँग पैसा छ, जति धन सम्पत्ति छ, त्यसलाई बेकारका चिजहरूमा खर्च गर्ने नगर्नुहोस्, सही कुराहरूमा प्रयोग गर्नुहोस्, राम्रो कुराहरूमा प्रयोग गर्नुहोस्, एक एक रुपैयाँको भ्यालु बुझ्नुहोस्। किनकि एउटा भनाइ छ नि साथीहरू, थोपा थोपा मिलेर समुद्र बन्छ। त्यस्तै गरेर एक एक रुपैयाँ मिलेर लाखौँ करोडौँ बन्ने हो। त्यस कारणले गर्दा एक रुपियाँको पनि भ्यालु बुझ्नु पर्दछ। साथीहरू, आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र यस्तै नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। सब्सक्राइब सँगसँगै रहेको बेल आइकन घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनु होला। I wish you all the best. Thank you.